दर्शकवृन्द, विवाहित महिलाहरूको अन्तर्निहित क्षमतालाई उजागर गर्ने उद्देश्यका साथ कोशी प्रदेशमै पहिलो पटक मिसेस क्वीन अफ the कोशी 2082 आयोजना हुने भएको छ।
कार्यक्रम प्रदेशभरिका विभिन्न सहरमा हामी अडिसन गर्दैछौँ। त्यसमध्ये विशेष गरेर हाम्रो कार्यक्रममा चाहिँ कसलाई सहभागी गराउँदैछौँ, विवाहित महिलाहरू
दर्शकवृन्द, एचएस साइना क्रिएसन प्रणालीको आयोजनामा माघको पहिलो साता प्रतियोगिता सञ्चालन हुने जानकारी गराइएको छ।
चाहिँ पढाइ सँगसँगै या पढाइ सकिने साथ बिहा भए पछाडि आफ्नो आफ्नो घर परिवार सम्हालिरहनु भएको, बच्चा बच्ची जन्मे पछाडि बच्चा बच्चीको स्याहार सुसार गरिरहँदाखेरि आफूभित्र रहेको अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ बाहिर प्रस्फुटन गर्न नसकिरहेको अवस्थामा हामीले उहाँहरूका बाहिर ल्याउनको लागि मिसेस क्वीन अफ कोशी 2082 कार्यक्रम हामीले लन्च गरेका हौँ पक्कै पनि।
दर्शकवृन्द, आज धरानमा पत्रकार सम्मेलनको आयोजना गर्दै एचएस साइना क्रिएसन प्रणालीका कार्यक्रम संयोजक अनुप भण्डारीले जनाउनु भएको छ। दर्शकवृन्द, उनका अनुसार प्रतियोगिताको पहिलो अडिसन पुस 7 गते झापाको सुरङ्गामा हुनेछ। झापाको बिर्तामोड, दमक, सुनसरीको इटरी, धरान, इलामका विभिन्न स्थानमा अडिसन सञ्चालन गरिने उनले बताए र अडिसनबाट 50 जना सहभागी छनौट गरिने बताएका छन्।
र पहिलो चरण हाम्रो बिहान झापा जिल्लाका पत्रकार साथीहरूसँग हामीले प्रेस मिट सकेर यो दोस्रो चरणमा हामी मोरङ सुनसरीमा रहनुभएका पत्रकार ज्यूहरूसँग यो भेटघाट अन्तर्क्रिया र पत्रकार सम्मेलन कार्यक्रममा छौँ।
दर्शकवृन्द, यो विषयमा आयोजना भएको पत्रकार सम्मेलनको सम्पूर्ण दृश्य हेरेर यहाँले साथ दिनुहुनेछ।
विशेष गरेर चाहिँ हाम्रो विवाहित महिलाहरू जो चाहिँ 40 वर्षभन्दा मुनि बिहा भइसकेका महिलाहरूको अन्तर्निहित। सर्वप्रथम हाम्रो कार्यक्रम भनेको कोशी प्रदेशभरिका विभिन्न सहरमा हामी अडिसन गर्दैछौँ। त्यसमध्ये विशेष गरेर हाम्रो कार्यक्रममा चाहिँ कसलाई सहभागी गराउँदैछौँ भन्दाखेरि विवाहित महिलाहरूलाई हामी सहभागी गराउँदैछौँ, जो चाहिँ पढाइ सँगसँगै या पढाइ सकिने साथ बिहा भए पछाडि आफ्नो आफ्नो घर परिवार घर सम्हालिरहनु भएको, त्यसपछि बच्चा बच्ची जन्मे पछाडि बच्चा बच्चीको स्याहार सुसार गरिरहँदाखेरि आफूभित्र रहेको अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ बाहिर प्रस्फुटन गर्न नसकिरहेको अवस्थामा चाहिँ हामीले उहाँहरूका ती प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याउनको लागि मिसेस क्वीन अफ कोशी 2082 कार्यक्रम हामीले लन्च गरेका हौँ पक्कै पनि। र पहिलो चरण हाम्रो बिहान झापा जिल्लाका पत्रकार साथीहरूसँग हामीले प्रेस मिट सकेर यो दोस्रो चरणमा हामी मोरङ सुनसरीमा रहनुभएका पत्रकार ज्यूहरूसँग यो भेटघाट अन्तर्क्रिया र पत्रकार सम्मेलन कार्यक्रममा छौँ। र विशेष गरेर चाहिँ हाम्रो विवाहित महिलाहरू जो चाहिँ 40 वर्षभन्दा मुनि बिहा भइसकेका महिलाहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउनका निमित्त हामीले ब्युटी प्याजेन्ट कार्यक्रम आयोजना गरिएको र म कम्पनीको थोरै यहाँलाई प्रोफाइल पनि म भन्न चाहन्छु। एचएस साइना क्रिएसन हाम्रो काठमाडौँ हेड अफिस काठमाडौँ रहेको छ भने यसको शाखा झापामा रहेको छ। शाखाको प्रमुख म भएको हिसाबले पनि कम्पनीको विषयमा यहाँलाई थोरै म जानकारी गराउन चाहन्छु। हाम्रो एचएस साइना क्रिएसनले मिसेस क्वीन अफ कोशी पहिलोचोटि कार्यक्रम लन्च गरेको होइन, योभन्दा नेसनल व्यापी रूपमा गाउँछ गीत रियालिटी सो पनि अडिसनको लागि सुरु भइसकेको छ, त्यो कार्यक्रम पनि ल्याइसकेको छ, जहाँ चाहिँ विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो कार्यक्रममा सहभागी बन्न सक्नुभयो र देशैभरिबाट सिङ्गिङ क्षेत्रमा होइन राम्रो गीत गाउन सक्नुहुन्छ भने उहाँहरू रियालिटी सोमा जान सक्नुहुनेछ। त्यो कार्यक्रम लन्च गरेका छौँ। हाम्रो एचएस साइना क्रिएसनले तपाईँको सिरियल निर्माण गर्छ र यसै गरी हाम्रो एचएस साइना क्रिएसनले धेरै फिल्महरू निर्देशन गरेको छ, फिल्महरू बनाएको छ र यसै गरी एचएस साइना क्रिएसनले तपाईँको म्युजिक भिडियोहरू पनि बनाएको छ। र सँगसँगै अहिले पछिल्लो समय पूर्वबाट हामी जहिले पनि पूर्वबाट सूर्य उदाउँछ भने जस्तै पूर्वबाट यो मिसेस क्वीन अफ कोशी हामीले पूर्वमा पहिलो संस्करण गर्न गइरहेका छौँ र यसै गरी सातैवटा प्रदेशमा हामी यो कार्यक्रम लन्च गर्दैछौँ र टप फाइनलिस्ट जति पनि 5 हुनुहुन्छ, टप 5लाई चाहिँ हामी सातैवटा प्रदेशको फेरि मिसेस क्वीन अफ नेपाल भनेर उहाँहरूलाई फेरि अगाडि लिएर जाने तयारीको साथ यो पहिलो सिजन पहिलो कार्यक्रम पूर्व कोशीबाट हामीले सुरु गरेको कुरा पनि यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। र यसै गरी हामी सहभागीहरूलाई के दिन्छौँ के गर्छौँ भन्ने प्रेस विज्ञप्ति रहेको छ। यो प्रेस विज्ञप्ति यहाँलाई म पढेर सुनाउन गइरहेको छु। आदरणीय पत्रकार महोदय, एचएस साइना क्रिएसन प्रणालीको आयोजनामा माघको पहिलो साता मिसेस क्वीन अफ कोशी 2082 हुने सहर्ष जानकारी गराउँदैछौँ। विवाहित महिलाहरूको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने उद्देश्यले पहिलो पटक कोशी प्रदेश स्तरीय मिसेस क्वीन अफ कोशी 2082 को आयोजना हुन लागेको हो। आफ्नो क्षमताको पहिचान हुन अगावै वैवाहिक सम्बन्धमा बाँधिनुभएका महिलाहरूको क्षमतालाई उजागर गर्ने हिसाबले मिसेस क्वीन अफ कोशी 2082 को यो प्लेटफर्म हामीले तपाईहरुको लागि लिएका छौँ। कोशी प्रदेशकै 14वटा जिल्लाका विवाहित महिलाहरूले सहभागी जनाउन पाउने मिसेस क्वीन अफ कोशी 2082 को पहिलो अडिसन झापाको सुरुङ्गामा पौष 7 गते हुनेछ र झापाको बिर्तामोड, दमक, सुनसरी, इटरी, धरान, इलामका विभिन्न स्थानमा हुने अडिसनमा 50 जना सहभागी छनौट हुनेछन्। सहभागीहरूलाई 25 दिनसम्म नेतृत्व विकास, मोडलिङ, उद्घोषण, कला, सचेतनामूलक लगायत विभिन्न तालिम दिई उनीहरूको क्षमतालाई थप परिष्कृत गरिनेछ। राष्ट्रिय स्तरका कलाकारहरू जजका रूपमा रहनुहुनेछ र उहाँहरूले उत्कृष्ट सहभागी मध्ये उत्कृष्टलाई छनौट गर्नुहुनेछ। मिसेस क्वीन अफ कोशी 2082 मा सहभागी हुन चाहनेहरूले वाट्सएप नम्बर 9807998069 मा आफ्नो विवरण पठाएर वा Facebook page Mrs queen of कोशीमा message पठाएर पनि फारम भर्न सक्नुहुनेछ। मिसेस क्वीन अफ कोशी 2082 का विजेताहरूलाई निम्न अनुसारको पुरस्कारको व्यवस्थापन गरिएको छ, जो यस प्रकार रहेको छ। प्रथम पुरस्कार स्कुटी प्लस नगद 10,000, राष्ट्रिय स्तरका 3वटा म्युजिक भिडियोमा अभिनयको अवसर, थाइल्यान्ड भ्रमण, 5 लाखको जीवन बीमा सँगसँगै प्रमाणपत्र, ट्रफी लगायतका अरू गिफ्ट ह्याम्परहरू पनि रहेका छन्। र यसैगरी दोस्रो पुरस्कारमा नगद रु 75,000, राष्ट्रिय स्तरका 2टा म्युजिक भिडियो सँगसँगै 5 लाखको लाइफ इन्सुरेन्स र यसैगरी उहाँहरूलाई थाइल्यान्ड टुर पनि रहेको छ र सँगसँगै प्रमाणपत्र, ट्रफी, अन्य विभिन्न गिफ्ट ह्याम्परहरू रहेका छन्। र यसैगरी तेस्रो पुरस्कार अन्तर्गत रहेको छ नगद रु 50,000, राष्ट्रिय स्तरका एउटा म्युजिक भिडियो, 5 लाख बराबरको इन्सुरेन्स, यसैगरी थाइल्यान्ड टुर रहेको छ र विभिन्न गिफ्ट ह्याम्पर र प्रमाणपत्रले उहाँहरूलाई सम्मान गरिनेछ। र यसैगरी फर्स्ट, सेकेन्ड, थर्डले चाहिँ पुरस्कार पाउनुभयो भने त्यहाँ भित्र पब्लिक चोइस भनेको सबैभन्दा पपुलर जो हुनुहुन्छ उहाँलाई पनि हामीले पुरस्कारको व्यवस्थापन गरेका छौँ। र यसै गरी मोस्ट ट्यालेन्ट को हुनुहुन्छ उहाँलाई पनि हामीले पुरस्कारको व्यवस्थापन गरेका छौँ। र यसै गरी मोस्ट ब्युटीलाई पनि पुरस्कारको व्यवस्था नगद रु 10,000 बराबरको हामीले उहाँलाई पुरस्कार प्रदान गराउनेछौँ भने सँगै प्रमाणपत्र र विभिन्न गिफ्ट ह्याम्परहरू उहाँलाई पनि रहेको छ। अनुप भण्डारी, कार्यक्रम संयोजक, एचएस आइना क्रिएसन प्राली। Thank you. र यो रहेको थियो हामी कार्यक्रममा के के दिन्छौँ, के के गर्छौँ भन्ने कुराहरू यहाँलाई मैले जानकारी गराइसकेको छु। र यसै बीचमा अब केही तपाईहरुका अरू जिज्ञासाहरू छन् भने पनि म त्यो जिज्ञासाहरूलाई प्रश्न पार्ने जमर्को पक्कै पनि गर्नेछु।
यहाँहरूले नि
ट्रेनिङ र यसको फाइनल चाहिँ कहाँ हुन्छ? विभिन्न ठाउँमा अडिसन हुँदै हुन्छ, यो कस्तो हो?
यसो छ, ट्रेनिङ भनेको तपाईको इटरी, धरान, विराटनगरलाई पारेर धरानमै गर्ने भन्ने तयारी छ यतापट्टि भने उतापट्टि तपाईँको दमक, बिर्तामोड, सुरुङ्गा गरेर तपाईँको 20 पोइन्ट या बिर्तामोड या सुरुङ्गा भन्ने तय भएको छैन। कन्टेस्टेन्ट कताको अलिक बढी हुनुहुन्छ, उहाँहरूलाई ग्रुमिङ गराएर एक ठाउँमा गराउने भन्ने तयारी छ।
फारम शुल्क चाहिँ कति लाग्छ होला?
फारम शुल्क 1000 रहेको छ।
अनि त्यो ट्रेनिङ अवधिभरिमा लाग्ने,
सर
ट्रेनिङ अवधिभरि हाम्रो 25 दिनको ट्रेनिङ हुन्छ। अब त्यसमा हामीले विभिन्न कुराहरू उहाँहरूलाई दिन्छौँ। 15,000 रुपियाँ रहेको छ ट्रेनिङ खर्च र त्यसमा फोटोसुट, भिडियो सुट लगायत अरू धेरै कुराहरू उहाँहरूले पाउनुहुन्छ।
धनकुटातिर धेरै।
धनकुटातिर यस्तो छ सर, अब धनकुटातिर कन्टेस्टेन्टहरू आउनुभयो भने हामी अडिसनका लागि जान्छौँ, किनभने कोशीभरि छ। ताप्लेजुङको पनि हामीले नाम लिएका छैनौँ होइन। त्यहाँ कन्टेस्टेन्ट तपाईँको 5-7 जना भइसक्दा हामी अडिसनको लागि जान्छौँ।
तर उहाँहरू आफै यतै आउनुभयो भने चाहिँ लिनुहुन्छ।
उहाँहरूको लागि चाहिँ अब तपाईँको इलाममा गएर गरिन्छ भने इलामसम्म तानिन्छ या उहाँहरूलाई यहीँसम्म हुन्छ, त्यो पनि हामी
किन यहाँहरूले चाहिँ पहाडी इलाकाका महिलाहरूको चाहिँ उहाँले त भनिहाल्नुभयो धनकुटा भनेर होइन, उहाँहरूको अन्तर्निहित क्षमतालाई चाहिँ प्रपुष्टन गर्न चाहिँ तपाईँहरू किन
यस्तो छ सर, यो विषयमा हामीले धेरै अभ्यास गर्यौँ, किनभने पहाडमा जाँदै गर्दाखेरि त्यत्रो धेरै हामीले फर्महरू अगाडि, यो भनेको एक महिना अगाडिदेखिको हाम्रो अभ्यास थियो कि हामीले धेरै कुराहरू फर्महरू पठायौँ, फलोअप गऱ्यौँ। त्यत्रो धेरै कन्टेस्टेन्टहरूले इच्छा जाहेर नगरेको कारणले चाहिँ उतातिर हामीले अडिसन नराखेको। तर पनि यो प्रेस मिटबाट हामी के भन्छौँ भने तपाईँहरू आउन चाहनुहुन्छ भने, सहभागी बन्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूको सहर, तपाईँहरूको ठाउँमा आउनेछौँ। यहाँहरूलाई त्यो अवसर हामी पक्कै प्रदान गर्ने नै छौँ।
भनेपछि कन्टेस्ट धेरैजना नभएको कारणले यहाँहरू जानुहुन्न।
होइन, तपाईँको आउन सक्ने साथीहरूलाई त हामीले तलै बोलाएका छौँ। अब तपाईँको एकजनालाई गएर उहाँ ट्रेनिङ दिन पनि पोसिबल हुँदैन नि त, दुईजनालाई पनि हुँदैन। कम्तीमा पनि तपाईँको 5-7 जना त हुनुपर्छ ट्रेनिङको लागि। अब त्यो भएन भने त अलिकति समस्या हुन्छ नि त, त्यो भएर पनि।
अनि यो क्राइटेरिया या विवाहित महिला
यस्तो प्रमाण के पेस गर्नु पर्छ विवाहित महिलाहरूले? कि बिहे गर्ने बित्तिकै पाइयो कि बच्चा नै हुनुपर्ने हो कि?
पाइयो, परेन, बिहा हुनुभएको हुनु पर्यो। उहाँहरूसँग त बिहा दर्ता हुन्छ नि त, बिहा गरिसके त बिहा दर्ता गर्नुभएको हुन्छ। उहाँहरूको त नागरिकता हामी लिएर आएका हुन्छौँ, नागरिकता प्लस आधार त हामीले खोजेरै उहाँहरूलाई इन्ट्री गराउँछौँ नि त।
उहाँहरू इन्ट्री हुँदाखेरि चाहिँ कस्तो के गर्नुपर्छ?
उहाँहरूले इन्ट्री गर्दै गर्दाखेरि हाम्रो फर्म छ, फर्म भर्नु पर्यो, उहाँहरूको नागरिकता पेस गर्नु पर्यो र उहाँहरू विवाहित हो होइन त हामी उहाँहरूसँग शुल्क, फारम शुल्क 1000 रहेको छ।
शुल्क कति के लाग्छ? हजुर।
अनि ट्रेनिङको लागि चाहिँ हामीले ट्रेनिङ शुल्क भनेर छुट्टै लिएको
ट्रेनिङ बेग्ला बेग्लै ठाउँ हुने, धरानको धरानमै हुने, कुखुराको कुखुरा झापै हुने, कस्तो कि सबैलाई एकै ठाउँ?
दुई ठाउँ गर्न लागिरहेको छौँ। यता तपाईँको मोरङ सुनसरीको एक ठाउँ, उता झापाको, उता इलाम माथिसम्म हुन्छ, एक ठाउँ गरेर दुई ठाउँ गराउने तयारी छ। र बिचमा तपाईँको अन्त्य अन्त्यतिर हप्ताको एक दिन भएन भने पनि तपाईँको 20 दिन पछाडिदेखि चाहिँ 2-4 दिन सबैजनालाई फेरि 20 कहाँ पाएपछि त्यहाँ ग्रुमिङ गराउने।
फिनालेमा कतिजनालाई लाने के छ?
फिनाले त हामीले 50 जना सेलेक्ट गर्ने भन्ने कुरा छ है।
सम्भव?
अब कन्टेस्टेन्ट धेरै आउनुभयो त्यही अनुसारले हामी गर्छौँ, नत्र भने हामीले लिएर जाने भनेको 50 मध्ये अब कति हुनुहुन्छ उहाँहरूलाई हामी लिएर जान्छौँ।